तपाईँहरूले अहिले देख्नुहुँदैछ है, यो हेर्नुहोस् त, यो पात डढ्ने हैन, यो पातमा छिप्रा लाग्ने, दागहरू लाग्ने है, डट डट छिप्रा बस्ने, यसरी पत्ता सुक्ने टुप्पादेखि। र यहाँ हेर्नुहोस् त है, र यो पालि चाहिँ एकदमै बेसी मात्रामा चाहिँ यो डिजिज चाहिँ देखा पर्यो है। यहाँ हेर्नुहोस् त, प्राय यहाँ प्लान्टहरूमा नै छ। यहाँ हेर्नुहोस् त यो है, यसरी के त यो टुप्पाबाट सुक्दै आउँदछ, कति यो छिप्रा लाग्दैछ है, प्रायमै छ यसरी। र यहाँनिर यो टुप्पा पहिला लाग्दाखेरि काट्दिएको है, र यसरी काट्दा पनि हुँदैन रहेछ, र यसरी तल तल तलतिर यसरी सर्दै आउँदो रहेछ यो चाहिँ है। यस्तो यो डिजिज चाहिँ एकदमै ज्यादा मात्रामा चाहिँ छ अहिले प्लान्टमा, र प्राय ठुलो मेचोर प्लान्टहरूमा पनि लागेको छ है। सानो सिडलिङदेखि लिएर ठुलो मेचोर प्लान्टहरूमा पनि एकदमै यो डिजिज चाहिँ छ, यो ब्ल्याक डिजिज। र अहिले प्राय यस्तो डिजिज चाहिँ एकदमै ज्यादा मात्रामा चाहिँ लागेको छ है हाम्रो यहाँ नर्सरीमा चाहिँ सिम्बिडियम को प्लान्टमा। र आज चाहिँ यो डिजिजलाई अब एउटा मैले जानेको अनुसार चाहिँ, बुझेको अनुसार चाहिँ एउटा फङ्गिसाइड छ मेरोमा होइन, त्यो चाहिँ आज म यो जति लागेको छ है, यो ब्ल्याक डिजेसहरू लागेको छ, यो पत्ता सुक्ने है, पत्तामा छिप्रा लाग्ने जति पनि यो डिजेसहरू छ, र यो जतिवटा प्लान्टमा लाग्छ त्यो सबै प्लान्टमा चाहिँ म त्यो फङ्गिसाइड चाहिँ स्प्रे गर्न जाँदैछु। र कुन चाहिँ फङ्गिसाइड हो त्यो पनि तपाईँहरूलाई म बताउने छु। र फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा। र आज चाहिँ जतिवटा लागेको छ त्यसमा चाहिँ सबैलाई चाहिँ स्प्रे गर्ने हो है। सायद तपाईँहरूतिर पनि कतिवटालाई प्लान्टतिर लागेको होला। योपालि चाहिँ एकदमै ज्यादा मात्रामा चाहिँ यो ब्ल्याक डिजिज चाहिँ हाम्रो नर्सरीमा चाहिँ है, यो सिम्बिडियम अर्किडको प्लान्टहरूमा चाहिँ लागेको छ। र आज चाहिँ स्प्रे गर्नलाई स्प्रे गरिरहेको छु। र स्प्रे गर्दा गर्दा तपाईँहरूलाई एउटा सानो भिडियो पनि बनाइदिउँ भनेर चाहिँ यो भिडियो बनाइरहेको छु। र आउनुहोस्, त्यो स्प्रे फङ्गिसाइड चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। र यो फङ्गिसाइड स्प्रिन्ट है, र यसले चाहिँ अलिकति मैले अब जानेको बुझेको अनुसार चाहिँ है अलिक चाहिँ कन्ट्रोल गर्छ जस्तै लागेको छ मलाई। र त्यही भएर चाहिँ आज म यसलाई युज गरिरहेको छु। टोटल्ली पुरै अब राम्रो नभए पनि अलिकति भए पनि कन्ट्रोल भयो भने त्यो पनि धेरै राम्रो हो होइन। र यहाँ हेर्नुहोस् है, र यो चाहिँ विशेष गरेर मेन चाहिँ सब्जीहरूतिर है, फसलहरूतिर चाहिँ युज गर्छ यसलाई चाहिँ। र जब त्यो फसलहरूतिर होइन डट डट त्यस्तो कालो कालो दागहरू लाग्ने, पात डढ्ने हो त्यस्तोहरू फङ्गिसाइडहरू लागेको हुन्छ है, त्यति बेला चाहिँ यो फङ्गिसाइड चाहिँ युज गर्दो रहेछ स्प्रिन्ट। र मेरोमा यहाँ एउटा स्प्रे छ यस्तो है, यो बोतल खालके, धेरै सजिलो, यो चाहिँ एकदमै सजिलो हुँदो रहेछ यस्तो स्प्रे। तपाईँहरूतिर के कस्तो छ है। र यसलाई चाहिँ अब मात्रा चाहिँ यसको 1 लिटर पानीमा 2 ग्रामहरू त्यस्तै, अब रोग हेरी हेरी कतिको छ है, बेसी छ भने अब 2.5 ग्राम हो त्यसरी हाल्नुपर्ने रहेछ। तर म चाहिँ अब अन्दाजीले हाल्दैछु, ग्रामहरू पनि छैन यहाँनिर, त्यो भएर चाहिँ एकदम अन्दाजीले नाप्नु अन्दाजमा है, यो चम्चीको सहाराले। विशेष गरेर है फसलतिर चाहिँ एकदमै यो बेसी मात्रामा युज हुन्छ यो फङ्गिसाइड चाहिँ। आलु धानहरू भयो अब के के होइन, त्यसमा फङ्गिसाइड लागेको बेला चाहिँ।
यो दबाई चाहिँ युज गर्दो रहेछ, यो फङ्गिसाइड चाहिँ। म चाहिँ अलिकति बेसी नै लाउँछु है, किनभने अब त्यो रोग पनि बेसी नै छ, अन्त त्यो भएर फेरि अलिक हार्ड हो नि त पत्ताहरू चाहिँ अर्किडको चाहिँ अरू हेरी चाहिँ, त्यो भएर हार्डमा चाहिँ अलिक बेसी नै युज गरिदिउँ होला आफ्नो अन्दाजले एउटा। लु अब चाहिँ यसमा पानी फेरिदिउँ। पानी चाहिँ पुरा भोरी लगाउँछु है, एकदमै फुल बोतल। जहाँ जहाँ लागेको छ त्यहाँ चाहिँ आज मजाले स्प्रे गरिदिने हो, मजाले भिजाइदिने हो पत्ता। अलिक कन्ट्रोल भए पनि त्यति भए पनि धेरै राम्रो है, कन्ट्रोल गऱ्यो भने है। रेडी भयो स्प्रे। यो खालि स्प्रे चाहिँ साह्रै सजिलो सुविधा हुँदो रहेछ। र अब चाहिँ म स्प्रे गर्न लाग्दैछु है। यसरी सबै यो डढेको पाततिर, यो छिप्रा लागेकोतिर सबै हानिदिने हो एकदम। म चाहिँ अलिक बेसी नै लगाएको छु है फङ्गिसाइड चाहिँ। यसरी हेर्नुहोस् त है, सबै छिप्रा परेर पात डढेर।
के कतिको चाहिँ कन्ट्रोल हुँदो रहेछ है। अब अलिक दिन बाद हेरौँ, सायद यसले अलिक कन्ट्रोल गर्छ जस्तो लाग्यो म है, किनभने यसको
यहाँ हेर्नुहोस् त मसिनो यो सिडलिङतिर पनि लागेको छ है, टुप्पा टुप्पातिर है सबै यसरी भेटाएको छ है। र यहाँ जाइको प्लेटिनियममा पनि यसरी डट डट लागेको छ है। हेर्नुहोस् सबैलाई हान्ने यसरी।
साह्रै पो सतायो यो ब्ल्याक डिजिजले चाहिँ, ए टुप्पा टुप्पा कुहिएर डढेर।
र जतिवटा प्लान्टमा लागेको थियो है त्यो सबैमा मजाले मैले चाहिँ सबै स्प्रे गरिदिएको छु। र त्यो डिजेस लागेकोमा मात्र नभएर अरू प्लान्टहरूमा पनि सबैमा गरिदिएको छु है। टोटल्ली प्रायमा गरिसकेँ र यसरी गर्दैछु। अब यसको असर चाहिँ के कस्तो हुन्छ है, यसले काम गर्दै गर्छ गर्दैन त्यो अब अलिक दिन बाद थाहा पाइहाल्नेछ है। र मलाई चाहिँ यसले काम गर्छ जस्तो लाग्यो। अलिक पुरै नगरे पनि अलिअलि कन्ट्रोल गर्यो, रोकथाम गर्यो भने त्यति भए पनि धेरै नै हो। र कतिको यो स्प्रे गरेर यो फङ्गिसाइड लगाएर पानहरू कतिको चाहिँ उयो हुन्छ है, जुन चाहिँ अहिले यो डिजिज मैले बताएँ, यो पात सुक्ने होइन, पात डढ्ने, यो डट डट लाग्ने, ब्ल्याक डट लाग्ने है, यो डिजिजबाट कतिको चाहिँ रोकथाम हुन्छ त्यो तपाईँहरूलाई म देखाउने छु। र आजलाई चाहिँ यति नै है, एउटा यो सानो भिडियो यो डिजिजबारे र मेरो एउटा यो के भन्नु अब है, के कस्तो हुन्छ यो फङ्गिसाइड लाउँदाखेरि भन्ने एउटा अब आफ्नो एउटा एक्सपिरियन्स भनौँ न एउटा अब है, के कस्तो हुन्छ अब अलि दिन बाद हेरौँ। र हस् त सबैजनालाई टाटा, बाई बाई।